साथीहरू, के तपाईँ पनि सेक्युरिटी गार्डमा चाहिँ अथवा दुबईमा जानको लागि अथवा दुबई जाने प्लान बनाउनु भएको छ? यदि सेक्युरिटी गार्ड भयो भने चाहिँ म दुबई जाने थिएँ भन्ने एउटा सोच बनाउनु भएको छ भने यो भिडियो चाहिँ तपाईँको लागि। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सेक्युरिटी गार्डको लागि रहेको छ, जुन चाहिँ ट्रान्सगार्ड ग्रुप एलएलसीले चाहिँ खुलाएको छ है त। कम्पनी भनेको चाहिँ ट्रान्सगार्ड ग्रुप एलएलसी हो। र तपाईँले अब यहाँ चाहिँ सेक्युरिटी गार्डको लागि जुन पुरुष भनेको छ 175 जना र महिला भनेको छ 25 जना है त। तपाईँले यहाँ बुझ्नुहोला, पुरुषको लागि माग आएको छ 175 र महिलाको लागि माग आएको छ 25 जना। अब न्यूनतम योग्यता भनेको छ काममा दक्ष भनेको छ हैन, काममा दक्ष हुनु पर्यो। र मासिक तलब चाहिँ हजुरको एइडी 1920, एइडी 1920 र तपाईँको नेपालीमा चाहिँ यसको के हुन्छ 70,829 रुपियाँ चाहिँ पर्न जान्छ है त। 70,829 रुपियाँ चाहिँ नेपाली हुन्छ। तपाईँले ओभर टाइम चाहिँ यदि कम्पनी अनुसार भयो भने चाहिँ तपाईँले ओभर टाइम पनि गर्न सक्नुहुनेछ। र प्रतिदिन तपाईँले 8 घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ र हप्तामा चाहिँ काम गर्ने दिन भनेको 6 दिन, एक दिन चाहिँ बिदा हुन्छ है त। र अब वार्षिक बिदा कम्पनी नियमअनुसार नै भनेको छ। खाने बस्ने सुविधा कम्पनीकै छ। हजुरले करार अवधि चाहिँ 2 वर्षसम्म यसमा चाहिँ जान पाउनुहुन्छ। र तपाईँलाई अझै पनि कन्फ्युज लाग्यो यो एकदम फेक हो कि होइन अथवा यो चाहिँ लेजिट हो कि होइन भनेर बुझ्नु मन लाग्यो भने माथि लट नम्बर देख्न सक्नुहुन्छ, जुन चाहिँ 315438। हजुरले यो नम्बर गएर हजुरले वैदेशिक रोजगार एपमा हजुरले त्यहाँ चाहिँ सर्च गर्नुभयो भने पनि यो भ्याकेन्सी ठ्याक्कै त्यहाँ देखाउँछ। बुझ्नुभयो नि, तपाईँलाई यदि लेजिट हो कि होइन भन्ने लाग्यो भने। अब बाँकी कुरा रह्यो, हामीले चाहिँ अब यो त बुझ्यौँ तर कुन मेन पावरमा हो होइन, अनि हामीले चाहिँ अब कसरी इन्टरभ्यू दिने, कसरी इन्टरभ्यू फेस गर्ने, के के चाहिन्छ त्यो कुराहरू पनि बुझौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। अब अन्तर्वार्ता भनेको छ जुन चाहिँ यो मेन पावर कार्यालय काठमाडौँमा चाहिँ पुस 9 गतेबाट 13 गते हुँदैछ। पुस 9 गतेबाट 13 गते काठमाडौँमा चाहिँ के हुँदैछ, अन्तर्वार्ता हुँदैछ, काठमाडौँ, मेन काठमाडौँ है। अनि अर्को छ अन्तर्वार्ता होटल इन्स्टिच्युट इटहरीमा चाहिँ, इटहरीमा 2081 पुस 10 गते हुँदैछ इटहरीमा, तपाईँ इटहरीमा हुनुहुन्छ भने। अनि अर्को छ सिद्धार्थ होटल बिर्तामोड, सिद्धार्थ होटल बिर्तामोड झापामा पुस 11 गते हुँदैछ, पुस 11 गते झापामा। अनि त्यसपछि अर्को छ अन्तर्राष्ट्रिय जनप्रिय थकाली पोखरामा पनि हुँदैछ। तपाईँ पोखराबाट पनि देखिन चाहनुहुन्छ भने पुस 12 गते चाहिँ यसको अन्तर्वार्ता छ है त। पुस 12 गते यसको अन्तर्वार्ता छ। अब अरू चाहिँ के के छ यसको क्वाइरीहरू भन्दा पुरुषको हाइट चाहिँ 170 सिएम अथवा महिलाको हाइट चाहिँ 173 सिएम हुनुपर्नेछ। अब 170 भनेको लगभग हजुरको चाहिँ हाइट कति नै नभए नि 5.6 अथवा समथिङ त्यस्तै पर्न जाला। पुरुषको हाइटमा चाहिँ 170 सिएम र महिलाको हाइट चाहिँ 163 सिएम हुनुपर्नेछ। र उमेर चाहिँ 22 वर्षदेखि 38 वर्ष र एसएलसी पास भएको हुनुपर्नेछ भनेको छ। तपाईँ 22बाट 38 वर्ष हुनुहुन्छ, त्यो बिचमा हुनुहुन्छ भने तपाईँले यसमा चाहिँ एप्लाई गर्न मिल्यो अथवा इन्टरभ्यू दिन मिल्यो र एसएलसी चाहिँ पास अनिवार्य हुनु पर्यो। अनि अर्को कुरा भनेको छ अङ्ग्रेजी राम्रोसँग बोल्न जान्नु पर्यो, पढ्न जान्नु पर्यो र लेख्न चाहिँ सक्नु पर्यो। अनि सम्बन्धित काममा चाहिँ कम्तीमा 2 वर्षको अनुभव भएको हुनुपर्नेछ भनेको छ है त। सम्बन्धित काममा कम्तीमा 2 वर्षको अनुभव हुनु पर्यो र शरीरमा कुनै पनि ट्याटु भएको छ भने तपाईँ स्वतः रिजेक्ट हुनुहुन्छ। सो त्यो भएर यदि शरीरमा ट्याटु छ भने तपाईँले ट्याटु भएकोले चाहिँ देखाउन मिल्दैन, हजुरले त्यसरी बुझ्नु होला है त। अब बाँकी रह्यो मेन पावरको कुरा। यो मेन पावरमा खुलेको छ ब्लू ओसियन ओभरसिज प्राली, ब्लू ओसियन ओभरसिज प्राली। यो चाहिँ सामाखुसी काठमाडौँमा रहेको छ र फोन नम्बर हजुर यहाँ देख्न सक्नुहुन्छ, यो नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यसको इमेल पनि दिएको छ, हजुरले मेलमा पनि केही भन्न सक्नुहुन्छ। र कन्ट्याक्ट नम्बरको लागि मोबाइल नम्बर यहाँ धेरै नम्बरहरू छ, हजुरलाई फोन लागेन, इनकेस हजुरलाई यो फोन नम्बर माथिकोमा फोन लागेन भने तल फोन नम्बर देख्न सक्नुहुन्छ। यो चाहिँ सबै फोन नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ यो ट्रान्सगार्ड एलएलसीले चाहिँ खुलाएको भ्याकेन्सी हो, सेक्युरिटी गार्डको थियो हैन। हजुरले यहाँ चाहिँ कुराकानी गरेर बुझ्न सक्नुहुन्छ अरू कुराहरू हजुरलाई केही बुझ्न मन लाग्यो भने है त। अब जहाँसम्म लाग्छ मैले हजुरलाई चाहिँ यहाँ जानकारी दिने कुराहरू दिइसकेँ। अब तपाईँको कुरा रह्यो तपाईँ देखिने नदेखिने, र यदि देखिन चाहनुहुन्छ भने एकदमै लेजिट हो यो, कुनै पनि फेक होइन।
फेक डिमान्ड आउँदै आउँदैन मेरो च्यानलमा। सो मैले चाहिँ एकदमै लेजिट डिमान्डहरू मात्र ल्याउने गर्छु। सो त्यो भइसकेपछि हजुरले सिधै ब्लू ओसियन ओभरसिज प्राइभेट लिमिटेडमा चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ सामाखुसी काठमाडौँमा रहेको छ। हजुरलाई त्यहाँ कुरा गरेर हजुर सम्बन्धित ठाउँमा जान सक्नुहुन्छ। हजुर अन्त ठाउँबाट हुनुहुन्छ भने पनि हजुर चाहिँ कहाँ कहाँ जान सक्नुभयो, इटहरी, बिर्तामोड अनि पोखरा। तपाईँ चाहिँ यो कुरामा चाहिँ ढुक्क हुनुहोला र तपाईँले चाहिँ सेलरी 70,000 नै बचाउन सक्नुहुनेछ। खाने बस्ने सुविधा रहेको छ यसमा। त्यो भइसकेपछि हजुरको लागि अलिकति बेस्ट अपर्च्युनिटी चाहिँ यो बन्न सक्छ। सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई यो कुराकानी गरेँ र आशा छ हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियोको लागि चाहिँ च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र हजुरले यो भिडियो हेरिसकेपछि नबुझेको कुरा अथवा नबुझेको केही क्वेरीहरू छ भने कमेन्टमा राखिदिनु होला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।